नमस्कार, मेरो नाम ज्ञानेन्द्र गान्धारी, मेरो घर गोर्खा, हाल काठमाडौँ बसोबास गर्छु र रत्नराज्य कलेजमा पत्रकारिता विषयमा अहिले दोस्रो वर्षमा पढ्दैछु। म यहाँ आउनुको उद्देश्य माननीय मन्त्रीज्यूलाई केही प्रश्न सोध्न र
अनि सारङ्गी पनि बोक्नु भएको रहेछ नि।
हजुर, म सारङ्गी नै मेरो अब पुर्खौली पेसा हो, यसलाई पनि मैले निरन्तरता दिइरहेको छु। अनि त्यही भएर एउटा सानो गीत बनाएको छु, त्यो गीत पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु।
ल हुन्छ,
ए न त पुराण न पढ्यौ वेद, किन हुन्छ शिक्षामा विभेद लोकसेवाको। ए ठूलाहरुकै हो कि यो पेवा, समावेशी भएन लोकसेवा लोकसेवाको।
हस्, धन्यवाद। तपाईँले यो के भन्न खोज्नु भएको त्यो एकचोटि खुलाइदिनुहोस् न।
ए मेरो भनाइ चाहिँ हाम्रो गन्धर्व जाति एकदम शून्य अवस्थामा छ। जस अब तपाईँको राज्यको कुनै पनि निकायमा 1% नै यसको प्रतिनिधित्व छैन, वडादेखि लिएर निजामतीमा पनि छैन। त्यही भएर यसको प्रतिनिधित्व चाहिँ किन हुन सकेन?
धन्यवाद।